हेलो नमस्ते सबैजनालाई सेवा। आज हामी सुवन साकेलातिर हामी लाग्दैछौँ हाम्रो किराँतीको
दक्षिण कोरियामा अब अन्तिम आजको यो के भन्छ उठाउने साकेलाको अन्तिम समापन कार्यक्रम ख्यङ्गिदोको सुवन सिटीमा हुन गइरहेको छ।
हाम्रो साकेला
त्यसमा हामी चाहिँ सपरिवार हामी चाहिँ अहिले
छिटो आउनु कता माथि हो।
कुन
सम्पूर्ण हाम्रो पारिवारिक आज चाहिँ सुवन कोरियाको ख्यङ्गिदोको सुवनको चाहिँ ठाउँमा आज हामी के त साकेला नाच्न गइरहेको छौँ। तपाईँहरूलाई भरे म त्यहाँको भिडियो, त्यहाँको साकेला नाचेका ठाउँहरू, त्यहाँका साकेला नाच्दै गरेका भिडियोहरू तपाईँलाई हामी प्रत्यक्ष रूपमा तपाईँलाई चाहिँ मेरो युट्युब च्यानलबाट तपाईँलाई देखाउने छु है।
केही क्लिप्सहरू हामी लाउनेछौँ, सबै त नभनौँ।
तपाईँहरूले मेरो युट्युब च्यानल हेरिदिनु होला। तपाईँहरूलाई चाहिँ आजको हाम्रो भव्य साकेला होइन 84को तपाईँहरूलाई हामी देखाउनेछौँ।
साकेला समापन 2084 सालको 5084 होइन, 84 आएको कुनै फरक होइन।
हाम्रो ग्रुप हो
ठिकै छ, नयाँ चाहिँ
आज हामी होइन, यत्रो ग्रुप छ क्या हाम्रो चाहिँ आज कति 10-15 जनाको ग्रुप होला होइन। आज हामी सुवन त्यो साकेला नाच्न गइरहेको छौँ है।
अलि टाढा हो यहाँ।
है गाइजहरू ओके। तपाईँलाई म फेरि एकछिनपछि रेलमा चढेको तपाईँलाई देखाउने छु है। ल ल गाइजहरू हामी रेलमा छौँ है सबैजना। जानु न।
हेलो, ह्याप्पी साकेला सबैजनालाई।
हामी अहिले सुवन गइरहेको छौँ, रेलभित्र छौँ हामी गाइजहरू। तपाईँहरूलाई म भरे सुवनको त्यहाँ राम्रो राम्रो भ्यू, त्यहाँको ठाउँहरू म तपाईँलाई देखाउने छु। त्यहाँ चाहिँ साकेला पनि छ, साकेला नाच पनि तपाईँलाई म देखाउने छु होइन गाइजहरू। हामी छौँ त्यहाँ चाहिँ के अरे साकेला छ गाइजहरू, भरे नाचेको देखाउँछु। तपाईँ सबैले त्यो भिडियो हेरिदिनु होला है। ओके गाइज, आज हामी सुवनको यहाँ वास्ता भन्ने ठाउँमा यहाँको ठुलो ख्याङ्गिदोको ठुलो यो के भन्छ भाइ पुस्तकालय स्टार फिल्डमा आज तपाईँलाई म देखाइरहेको छु भिडियो मार्फत तपाईँलाई है।
स्टारफिल्ड भन्ने पुस्तकालय।
यहाँ हामी सबैजना छौँ अहिले गाइजहरू होइन।
नो ब्रान्च
तपाईँलाई म देखाउँछु त्यो यो हो दाइ दाजु हो ए ठुलो भवन हो, यो ठुलो भवन छ।
हजुर।
तपाईँलाई म एकछिनपछि भिडियोमा देखाउँछु। तपाईँहरूले आफ्नो ठाउँबाट हेर्नु होला है, राम्रो ठाउँ छ है गाइजहरू है। यहाँ छन् मार्क्स यो हो गाइजहरू, यो हो क्या अब स्टार फिल्ड। अनि हामी अब होइन स्टार फिल्ड अहिले हामी यो पुरै ठुलो यो भवन हो, तपाईँलाई म देखाउँछु है गाइजहरू। यता छ हाम्रो ग्याङहरू चाहिँ गाइजहरू।
यो भेना तपाईँको यसको विषयमा मलाई केही बोल्न मन लाग्यो।
विषयमा हो के छ
तपाईँको यो चाहिँ यही स्टारफिल्ड भन्ने तपाईँको माथि तपाईँको सोलको कोरियाको तपाईँको राजधानी सोलमा पनि छ, तर त्योभन्दा पनि अत्याधिक ठुलो यो
हो ठुलो यो हो भनेपछि कोरियाको ठुलो स्टार फिल्ड होइन।
कोरियाकै ठुलो, हजुर कोरियाकै भन्दो रहेछ। अब हेरौँ, हामीले
ठिक छ
पनि उ गरौँ न, अनुगमन गरौँ के।
हो। ओके ओके प्रवेश गरिरहेको छौँ होइन यो भित्र।
हाम्रो ग्रुप कतिजना
हाम्रो ग्रुप कतिजना छौँ हामी?
हामी 6 जना।
छजना हो। ल यो भित्र तपाईँको बारेमा तपाईँलाई देखाउने छु होइन गाइजहरू। एकछिनपछि तपाईँलाई यहाँको भित्रको राम्रो ठाउँ देखाउने छु गाइजहरू। यो स्टार फिल्ड पुस्तकालय, पुस्तकै पुस्तकले भरेको यो ठुलो भवन हो है गाइजहरू। अहिले मान्छेहरू पुरै टन्न छन् है। ओके अहिले हामी भित्र छिरेको छौँ। यस्तो भित्रको यो पुरै होइन, वा हो नि त हो गाइजहरू। हेर्नुहोस् है, भित्र पुरै यस्तो छ है। हामी पुरै यहाँ होइन भित्र यहाँ चाहिँ कपडा पसल पनि रहेछ गाइजहरू है। सुवनको स्टेसन हेर्नु है, हेर्नुहोस् है, होइन हामी यहाँको तपाईँलाई भ्यू देखाएको छु यो भित्रको, हेरौँ है। यस्तो छ कि मान्छे हेर्नुहोस् है गाइजहरू है। ओके ल हेर्नु यो यस्तो छ कि भित्र पुरै यो ल हेर्नुहोस् गाइजहरू, यो भित्र ठुलो भरि पुस्तकालय तपाईँलाई म देखाउँछु। पुस्तकै पुस्तकको घर स्टारफिल्ड। वा यो हो नि त गाइजहरू, यो हो नि त म देखाइरहेको छु। अब हामी यो दक्षिण कोरियाकै ठुलो होइन ठुलो पुस्तकालय लाइब्रेरी ठुलो तपाईँले अब हामी देखाउन गइरहेको छौँ गाइजहरू, हेरिदिनु होला।
दक्षिण कोरियाकै तपाईँको सबैभन्दा ठुलो। हजुर,
ल हेर्नुहोस् है, उहाँले दाइले
तपाईँहरूले बिटकोइनको बारेमा कतिको बुझ्नु भएको छ होइन?
त्यसको बारेमा पनि बुक रहेछ होइन।
बिटकोइन अबको 5 वर्षभित्रमा 10 लाख डलरसम्म पुग्ने अनुमानित यसको प्राइस प्रोडिक्सन सबैले गरिसकेका छन्।
तपाईँहरूलाई म अब सुवनमा रहेको, सुवनको हसाङसीमा रहेको चाहिँ स्टारफिल्ड पुस्तकै पुस्तकले भरिएको एउटा भवन छ, त्यो भवन तपाईँलाई म देखाउन गइरहेको छु गाइजहरू। यहाँ चाहिँ धेरै खालको पुस्तकहरू प्राप्त गर्न सकिन्छ। तपाईँले मेरो युट्युब च्यानलबाट तपाईँले यो यहाँ रहेका चाहिँ पुस्तकालयको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ धेरैवटा पुस्तकहरू रहेको छ गाइजहरू। लेस तपाईँलाई म अब यो देखाउने छु स्टार लाइब्रेरी पुस्तकालय। ओके गाइजहरू, ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँको पुस्तकालय। है गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँले गाइजहरू, यो पुस्तकालय छ होइन, पुरै किताबै किताबले भरिएको यो भवन हो। कोरियाकै ठुलो खेङ्गीदोको सुवनको ह्वासाङसी भन्ने ठाउँमा यो पुस्तकालय रहेको छ, स्टारफिल्ड पुस्तकालय। तपाईँले मेरो युट्युब च्यानलबाट यो भिजिट गर्न सक्नुहुन्छ। तपाईँले यहाँको सम्पूर्ण पुस्तकालय तपाईँले म गाइजहरू देखाउने छु है। यहाँ भाइ क्यामेरा खिचिरहनु भएको छ, यहाँ सबैजना आफ्नो धुनमा छन् होइन गाइजहरू। ल हेर्नुहोस् है, यस्तो छ है गाइजहरू है। ल हेर्नुहोस् है, यो हो नि त। ल गाइजहरू हेर्नुहोस् है, यो सुवनकै ठुलो नानु के छ, ठिक छ नि नानु? अप्सन ल म एकदम यहाँको तपाईँले देखाएको गाइजहरू, यहाँको पुस्तकालय पुस्तकालय घर हेर्नुहोस् है गाइजहरू, यो हो नि त लाइन। ल तपाईँहरूले पनि आफ्नो ठाउँबाट हेर्न सक्नुहुन्छ, पुस्तकालय पुस्तकले भरिएको यो पुस्तक सुवनको ठुलो सुवनको ह्वासाङ भन्ने स्टेसनमा छ यो चाहिँ होइन, ठुलो यो पुस्तकालय बुकै बुकले भरिएको छ यहाँ चाहिँ गाइजहरू। ल हेर्नु सक्नुहुन्छ है। ल वा है, तपाईँले मेरो युट्युब च्यानलबाट तपाईँले यो भिडियो देख्न सक्नुहुनेछ है। तपाईँले घरमै बसेर चाहिँ आफ्नो ठाउँमै बसेर पनि यो भिडियो मेरो युट्युब च्यानलको भिडियो मार्फत तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एउटा पुस्तकालय हो, अहिलेको यो कोरियाकै ठुलो प्रसिद्ध रहेको यो पुस्तकालय हो। यो हेर्नुहोस् है, यहाँ मान्छेहरू चाहिँ भ्रमणको लागि टन्न आउँदो रहेछन् तपाईँको गाइजहरू है।
स्टार फिल्ड भिजिट गरिसकेको छौँ। फेरि तपाईँलाई अब यहाँबाट फेरि साकेला होइन, साकेला तपाईँलाई चाहिँ म देखाउने छु।
हामी किराँतीहरूको
त्यो साकेलाको भिडियो तपाईँलाई फेरि मेरो युट्युब च्यानलमा फेरि हाल्नेछु। त्यसपछि रेगुलर भिडियो हेर्नु होला। म तपाईँलाई फेरि अब एकछिन केही समयपछि साकेला थानमा हामी पुग्नेछौँ र त्यहाँका भिडियोहरू हामी हाल्नेछौँ, त्यहाँ गतिविधिहरू, त्यहाँ नाचेका कुराहरू गाइजहरू है। हामी फाइनल रूपमा यो साकेलामा हामी आइपुगिसकेको छौँ सोनको है होइन।
बेलटारको मना चाहिँ हाँगजाना।
हामी बखरिया हाम्रो सोनको साकेला थानमा हामी प्रवेश भइसकेको छौँ। अब हेर्नुहोस्, तपाईँलाई म यहाँको केही समयपछि यहाँका गतिविधिहरू, यहाँका चाहिँ नाचेका ढोल डाम्टासहित नाचेका चाहिँ हाम्रा साकेला देखाउनेछु तपाईँहरूलाई है। यो छ अहिले यहाँ चाहिँ हाम्रो किराँतीहरूको महान चाड होइन भाइ, साकेला।
यो हाम्रो तपाईँको त महान हो, महान चाड।
अब यहाँ नाच्न सुरु भइरहेको छ, यता पनि चलिरहेको छ है गाइजहरू। घाम एकदमै गर्मीले मात्रै भइरहेको छ। चण्डी साकेला नाचिरहेको छ। साकेला घाट साकेला धमाल चलिरहेको छ है। पुर्यामा पनि आफ्नो संस्कार यसरी बचाइरहेको छन् आफ्नो संस्कृतिलाई होइन। ल गाइजहरू, अब यहाँ पनि फेरि यो संस्कृतिलाई चाहिँ बचाइराखेका छन् साकेला चण्डी होइन। यहाँको यो सुवन भन्ने ठाउँमा हो विशेष गरी आज कार्यक्रम भइरहेको छ। यो सुवनमा चाहिँ यहाँबाट मैले पाँच यहाँबाट म क्यामेरा हाम्रा ग्रुपका यता छन्। यसरी हाम्रो रीतिरिवाजलाई चाहिँ सधैँभरि विदेशमा पनि यसरी हामीलाई रीतिरिवाजलाई चाहिँ जोगाइराख्नको निम्ति सधैँभरि यसरी हाम्रा किराँतीहरूको संस्कारलाई संरक्षण सम्वर्धन गर्नको लागि जुनसुकै ठाउँमा भए तापनि आज एक दिनको समय सबैजनाले लिएर यो सुवनको ठाउँमा आएर चाहिँ रिङ्गितो सुवनको ठाउँमा आएर चण्डी नाचिरहेका छन्। किराँतीहरूको ठुलो महान चाड हो यो हाम्रो होइन।
है। मस्त हस् हस् हस्। हामी यो नेपाली खाना ल यहाँ यस्तो छ है हाम्रो साकेलामा चाहिँ यसरी ल किराँतीको यो संस्कार हो हाम्रो होइन। विदेशमा भए पनि नेपालको झल्को आउने हाम्रा चाहिँ यहाँ संस्कार छन्। ल ल धन्यवाद हजुरलाई, धन्यवाद। यो सेलरोटी हो गाइजहरू, काम भइसक्यो। यो वाथुन जिर्माको वाथुन हो। ल धन्यवाद हजुरलाई। वाचिम वाथुन हो हाम्रो पूर्व भाषामा होइन। यो मैले फोटो भिडियो मात्रै बनाएँ। यो वाथुन इरानको हो। अब हाम्रो साकेलामा यसरी खानापिनाको व्यवस्था छ, रोटी सेलरोटी प्योर हाम्रो नेपाली खाना है। आजको विशेष यो अँ
एउटा परेका ठाउँ यो चाहिँ सेलरोटी, त्यसपछि यो चाम्रे पहेँलो, चाम्रे हाम्रो विशेष किराँतीहरूको एउटा खाजामा पर्छ यो।
सेलरोटी पर्ने कुरा हो।
त्यसपछि यो किनेमा, त्यसपछि यो मुला कचा पहेँलो, यो त्यसपछि अन्डा फ्राई के भन्छ यो, त्यसपछि यो सुँगुरको साइला, यतातिरको वाचिम्बा भनेको विशेष हुन्छ यो वाचिम्बा।
किनेमा सुँगुरको मासु, टाँचेको मासु है, बङ्गुरको वाचिमा विशेष यो किराँतीको विशेष है।
वाचिम्बा
ल गाइसहरू है, अब यो वाछुन
वाचन जिरमा
चिर्माको वाचन,
जिर्माको यो वाछुन हो गाइसहरू।
ल ल ल यसलाई ठोकम
चिर्माको वाचन।
एकछिन एकछिन ल
देखिँदैन तपाईँ।
सबैको यसो यस्तो गरौँ है ल एकछिन एकछिन 1 2 3
1 2 3।
कान हानिदिनु न अरू हात मात्रै दिन्छ
पहिला यस्तो गर्ने, यस्तो।
ओ
लिसा ल
यो प्योर जिर्माको अब खानु पऱ्यो अलिकति चट्ट हुन्छ
मैले दुई
हाम्रो लेम्याङ। ल
ए
ल गाइजहरू है, यस्तो छ आजको हाम्रो किराँती साकेला। साकेला ल सुवनको राजाको दरबार म तपाईँहरूलाई गाइज देखाइरहेको छु है। किन
बिस्तारै बिस्तारै
ल म तपाईँलाई let's now go, म तपाईँलाई यहाँ अब देखाइरहेको छु यो सुवनको दरबार। ओके यसरी जाने हो यता भाइ। यो के ठाउँ यस्तो छ, यो छ यहाँको राजाको दरबार, पहिला बसेको राजा है। यो रहेछ है।
उनीहरूमै कम्पाउन्ड नि भित्रमै
हजुर ठुलो छ दाजु कम्पाउन्ड, पसलहरू पनि यहाँभित्र रहेछ त।
उडी उडी उडी
यहाँ यस्तो छ, यहाँ म यो भिजिट गर्ने ठाउँ छ यस्तो धेरै राम्रो गाइजहरू। तपाईँलाई यहाँको देखाइरहेको छु। यो दरबार हो है, सुवनको पहिला राजा बसेको दरबार। यस्तो छ।
यो तपाईँको दरबार भन्नु पऱ्यो, पुरानो दरबार।
यो ढुङ्गोको हेर्नु वाल छ ढुङ्गोको गाइजहरू। यस्तो क्या हाम्रो पनि उता छ नि, उता चौदन्दी दरबार भन्छ, उता के के दरबार अरे, त्यस्तै दरबारहरू जस्तो यहाँ पनि क्या है। तपाईँलाई म देखाएँ सुवनको एरिया यो गाइजहरू, हेर्नुहोस् है। यस्तो छ। ल ल भित्र यस्तो छ गाइजहरू, यस्तो छ है। मिठो हावा आउँदैछ, धमाका नाचिरहेको छन्।
ल हेर्नुहोस् तपाईँहरूले, यो सुवनको यहाँको भ्यू तपाईँलाई म देखाइरहेको छु है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, तपाईँलाई म राम्रो राम्रा ठाउँहरू प्रस्तुत गर्न आउनेछु मेरो युट्युब च्यानलबाट, तपाईँलाई म देखाउनेछु होइन। यो चाहिँ यो छ नि पहिला राजा हुँदाखेरिको पालाको यो दरबारको यो जुन यो बार रहेछ, यहाँबाट चाहिँ यो होइन यसरी छ, यस्तो दुलो दुलोहरू पनि देखिन्छ, यस्तो देख्न सकिन्छ हामीले। यहाँ बुझ्दाखेरि यो चाहिँ यो सुवनमा चाहिँ पहिला राजा बस्थे अरे, त्यसमा चाहिँ यो छेउछेउको बार लगाएको रहेछ होइन। अनि यता हामी देख्न सकिन्छ ठुल्ठुला अपार्टहरू होइन गाइजहरू। अब यता आउनुहुँदैछ नानाहरू, सबैजना आउनुहुँदैछ। यतै घाम एकदम टनटनपुर घाम लागिरहेछ, अलिक निकै गर्मीको महसुस भइरहेको छ अहिले। अब